Hello guys, welcome to my channel. मैले चाहिँ आज चाहिँ आँपको अचार बनाउन गइराखेको छु, जो चाहिँ मेरो एकदम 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 मनपर्ने कुरा हो हैन। अचार चाहिँ लगभग सबैको मनपर्छ, तर आँपमा चाहिँ जुन चिनी हालेर लाइक हुन्छ नि, स्पाइसी मात्रै होइन कि चिनी हालेर जुन बनाइन्छ अनि के भन्छ ठ्याक्क के भन्छ कि फ्यात फ्याते पनि भन्छ है, कसैले चाहिँ के के भन्छ है, तर मलाई ठ्याक्क चाहिँ भन्न आएन। जस्ट चाहिँ गुलियो आँपको अचार भनेर भन्छ होइन। त्यो अचार चाहिँ म बनाउन गइराखेको छु। मलाई चाहिँ एकदम धेरै मनपर्छ होइन। अनि मम्मीले चाहिँ सधैँ बनाइदिइराख्नुहुन्थ्यो। एकपल्ट चाहिँ मम्मी म आफै ट्राई गर्छु, मलाई चाहिँ रेसिपी चाहिँ भनिदिनु भनेर भने। अनि मम्मीले चाहिँ रेसिपी चाहिँ भनिदिनु भएको छ। अनि त्यसलाई चाहिँ म जति याद छ मलाई त्यसलाई चाहिँ युज गरेर चाहिँ बनाउँछु, बन्छ कि बन्दैन त्यो भिडियो चाहिँ म हजुरमा सेयर गर्न गइराखेको छु। Let's see मेरो आँपको अचार बन्छ कि बन्दैन। मेरो चाहिँ एकदम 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 फेभरेट हो, झन् ब्रेडसँग खान मनपर्छ, रोटीहरूसँग खान मनपर्छ। म चाहिँ खाना पनि त्यतिकै खाइदिन्छु कि त्यो अचारसँग मुछेर खाइदिन सक्छ होइन। एकपल्ट चाहिँ अलि ढिला बनाउँदैछु होइन। आँपको त्यो काँचो आँप चाहिँ बजारमा आउन आँटेको चाहिँ धेरै अगाडिदेखि नै आउन आँटेको हो नि त होइन। टाइम नै थिएन, बनाउनु पनि पाइरहेको थिएन। मैले चाहिँ 2-3 दिन अगाडि लिएर राखेको छु आँप चाहिँ फ्रिजमा राखिराखेको छु। सो म अब आँपको अचार बनाएको भिडियो चाहिँ हजुरमा सेयर गर्छु। म चाहिँ अब काँचो आँप काट्न गइराखेको छु होइन। आँप नि ठुलो ठुलो छ। ए पाकेको भए कति मजा आउँथ्यो है। तर काँचो नुन खोर्सानीसँग लगाएर खान मन छ, भ्याइरहेको छैन। भोलि चाहिँ स्योर खान्छु म। दुईवटा चाहिँ राख्नु पऱ्यो खानको लागि। कति बज्यो हौ? टाइम नभ्याएर मैले चाहिँ अहिले 6 बजेको छ कि साँझ बनाउन आँटेको छु। के के कुरामा बिजी भइन्छ, के के कुरामा बिजी भइन्छ थाहा नै हुँदैन भनेको। के साह्रो हो, के साह्रो। यसले चाहिँ एकदम धेरै टाइम लगाउँछ जस्तो छ। यो दुईवटा चाहिँ नुन खोर्सानीसँग खानुको लागि राख्छु। 1 2 3 4 चारवटाको चाहिँ बनाउँछु। बल नपुग्यो हो कि टेक्नु नथाहा भएको मलाई त्यो काट्न खुब गाह्रो भयो। ओ my goodness, धन्न काट्न काटेको मलाई। यो नलागेको हो कि साँच्ची नै साह्रो हो कि राम्रोसँग काटिँदै काटिरहेको छैन। ओके, अब म यसरी नै चारवटा छिल्छु होइन। त्यस पछाडि चाहिँ हामीले काट्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई चाहिँ धौ धौ कसरी कसरी बनाएँ होइन। अब चाहिँ यसलाई चाहिँ म मजाले काट्छ। ओके, यसको लागि त बल चाहिन्छ, किनभने चक्कु नै खासै लाग्दैन नि त, डेली युज भइराख्ने चक्कु। ओ मम्मी, खोयालाई पक्रियो, खोया हो कि के हो? ओके, आजभोलि के भएको छ है, यो साइडको चाहिँ खुब दुख्न थालेको, यसरी यसरी प्रेस गर्छौँ नि हामीले होइन। यो यसमा पनि के के दुख्छ हो दुख्छ, झन् बुढेसकालमा के पो हुने हो है। ओके, यसरी चाहिँ म गोलो गोलो गरी काट्नु पऱ्यो, because यो सबै पकाएर अनि खुर्ने हो नि त होइन। सो यसलाई म आलु काटे जसरी काट्नु पऱ्यो। पहिलोपटक बनाउँदैछु है मैले चाहिँ, अहिलेसम्म मैले बनाएकै छैन कि। बनाउनु त मम्मीले बनाइदिन्छु भनेर भन्नुभएको थियो, बट म आफै ट्राई गर्छु भनेर हो।
सिक्नु पनि त पऱ्यो नि होइन। हौ यसरी म सब काट्छु पहिला। ट्याक्क लगाएर अब म बनाउन गइराखेको छु। त्यसको लागि चाहिँ कराई तताउन छोडिदिएको थिएँ, तातिसक्यो। अब तेल राख्छ, यति तेल भयो भने चाहिँ हुन्छ होइन। अब राखिदिउँ जिरा। त्यो गुलियो अचार हुन्छ, त्यो पनि थोरै थोरै मेथी, नभए तितो हुन्छ फेरि राख्यो भने। यसमा राखिदिउँ थोरै यो चाहिँ सुकेको खोर्सानी होइन, धुलो खोर्सानी एड गर्छौँ नि त हामीले, पछाडि धुलो खोर्सानी राख्छौँ। सो थोरै मात्रै चाहिँ सुकेको खोर्सानी, थोरै बेसार, सो काटेको आँप, यसरी नै सब आँप राख्छु होइन। अनि मजाले त्यसलाई पकाउँछु। मैले आँप राखिसकेँ होइन, अझै आँप छ होइन। यो चाहिँ आफै भिडियो बनाउँदै आफै बनाउँदै गर्दा चाहिँ अलिक ढौ भयो कि, सो यसरी नै म आँप काटेर चाहिँ ढोगेर मजाले चाहिँ पकाउन छोडिदिन्छु। त्यो पनि एड गर्छु बचेको पनि। यतिको चाहिँ पाकिसक्यो होइन, मैले चाहिँ एक्स्ट्रा आँपहरू पनि राखेर पकाइसकेँ यतिको चाहिँ। अब चाहिँ म खोर्सानी राख्छु, हल्का पिरो हल्का नुन पनि राख्छु अनि चिनी पनि राख्छु। अब यति नुन, अब चाहिँ चिनी। यसलाई मजाले पाक्न छोडिदिने होइन। यो मजाले गलेर पाक्यो भनेपछि चाहिँ हाम्रो अचार चाहिँ रेडी हुन्छ। चिनी चाहिँ प्रपरली मिक्स गरिसकेको छु होइन। सानो दाना भएको गुलिएको जस्तो देख्यो, तर गुलिएको चाहिँ होइन। अब चाहिँ लो फ्लेममा चाहिँ यसलाई चाहिँ पाक्न छोडिदिन्छु लगभग 5-6 मिनट। Let's see, त्यतिसम्म चाहिँ यो मजाले पाक्छ कि पाक्दैन होइन। अनि अझै मजाले घुलेन भने चाहिँ पकाउनु पर्ने हुन्छ। यसबाट हामीले तितोरा पनि बनाउन मिल्छ मजाले। यस्तो हुन्छ नि, यस्तो ग्रेभी पार्टलाई चाहिँ थालो मजाले सुकाइदिएर तितोरा पनि बन्छ। फाइनली मेरो चाहिँ सब चिनी पनि मजाले मेल्ट भइसकेको छ, मजाले पाकिसकेको छ होइन। यो चाहिँ अलिक ठुलो काटेकोहरू चाहिँ यो बसिरहेको छ, तर यति खान पनि मजा आउँछ। सो मैले यसलाई यत्तिकै छोडिदिएँ। अब चाहिँ यसलाई म चाहिँ मजाले चाहिँ चिसो हुन दिएर चाहिँ डिब्बामा राख्छु। अनि मेरो आँपको गुलियो मिठो अचार रेडी भइसक्यो।